चटपटे हो यो चाहिँ एकदम मिठो छ। हामी चटपटे खान आइरहेको छौँ अहिले यहीँनिरै घरको नजिकै। अब चिप्स खाइसक्यौँ। कुखुराले नै हेर्दैछ। के हो कपाल पनि बढेर केही छ नि त। चटपटे खानु कार्यक्रम रमाइलो हुँदैछ। कार्यक्रम त के भन्नु, मिठो छ। खानु न खानु। ल अब हामी चटपटे खाइसक्यो, इभिनिङ वक जाने। वक चाहिँ यो परको ठाउँमा जाने भनेको हो। यहाँनिर कस्तो राम्रो छ यो डाँडा, गएकै छैन यहाँ त। यहाँ जानु पऱ्यो आज। आजको भ्लग यही हुन्छ।
टाइमर भरे कट गर्ने।
टाइमर होइन, यतिकै रेकर्ड भइरहेको छ। कति लाने पर?
हामी अब फेरि एकचोटि खानु भने।
फेरि त खाँदैन होला हौ, त्यो खाइन्छ फेरि। फेरि बनाइदिनु कि अनि बुवाले खानुहुन्छ खानुहुन्न? अनि तिन ठाउँ चाहिँ प्याक गरिदिनु, एक ठाउँ चाहिँ यहीँ खाने फेरि हामी।
हजुर। तिन ठाउँ कतिको बनाउनु? 30को? तिन जग्गा बनाउनु?
हजुर, तिन जग्गा चाहिँ लाने, एक ठाउँ चाहिँ एक जग्गा चाहिँ यहीँ खाने।
तिन जग्गा बनाउनु? अझै पनि?
अझै पनि नेपालको टेस्ट ए
नेपालको टेस्ट जस्तो छ भनेको।
मजाले खाएर
चटपटे सिधै फेरि खाने अरे एकचोटि। हाँ मिठो लाग्यो र?
मिठो आलु कालो तिल।
के आयो? 30 रुपियाँ भारूको चटपटे हो यो। अघि 30 रुपियाँको, अहिले 30 रुपियाँको खाइँदैछ, रमाइलो हुँदैछ। है साउन्डबाट खुवाउँ लाग्यो होला होइन सुन्दा, ठिक छ, एकदमै रमाइलो छ। यी यस्तो छ। कसरी खाने अरे?
हुँ?
कसरी खानुपर्छ अरे?
यस्तो
के हो तेरो नाम? यहाँ यो आइज यहाँ, आइज यहाँ। ओइ सेते
क्या है तुम्हारा नाम बोलो।
सेते आजा इधर। यहाँ यता हेर, यता हेर, तेरो अनुहार देखाएर एकचोटि।
यो खालको सिन क्या पहिला तपाईँहरूलाई हामीलाई याद छ, हामी सानो बच्चाको बेला खुब बनाउँथ्यौँ नि हामी, ठ्याक्कै यस्तो क्या मुनि यस्तो, अनि यो टक्कै यस्तोलाई चाहिँ क्षितिज के भन्थ्यो, अनि माथि आकाश रातो, त्यस पछाडि अरू मुनिकोहरू चाहिँ कालो क्या। हामीले बनाउँथ्यौँ नि घाम अस्ताउनु आँटेको बेला भनेको जस्तो, सेम त्यस्तै क्या। यो चाहिँ कस्तो मजाको वेदर छ क्या यहाँको। अघि कस्तो घाम लागेर गर्मी भएको जस्तो भइरहेको छ, अहिले चाहिँ टक्कै यहाँ खेली पनि रहेको छ सबैको मान्छे, सबैको मान्छे होइन सबै केटाकेटीहरू। ग्राउन्ड जस्तो पनि छ, म त्यहाँ पर चाहिँ पुगेको छैन। अनि हामी बसेको यो अहिलेको ठ्याक्कै एरिया हो यो चाहिँ। यो बजारै त होइन, एउटा सानो बस्ती हो, तर कस्तो अब के भन्ने क्या यहाँ ठाउँलाई। अहिले फेरि बेलुकाको 6:14 गयो। ए यस्तो छ ट्याक्कै यहाँ चाहिँ चर्च छ क्या ट्याक्कै। फेरि यस्तो दामी ठाउँको ठाउँमा चर्च जुन पनि लागिरहेछ पर। यो चाहिँ के हो भने ट्याक्कै कोइला हो क्या, यो कोइला इँटा बनाउने जस्तो छ, तर कोइला बनाउने अथवा कोइला खाने के हो क्या यो, अब त्यस्तै त्यो ठाउँमा यस्तो ठाउँमा बसेको छु म त। यस्तो सही छ नि यो ठाउँ, बाफ्रे यस्तो मजाको ठाउँ छ नि। ए अति दामी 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 ठाउँ छ। ल म बिस्तारो देखाउँछु तपाईँहरूलाई यो ठाउँ। वरिपरि 360 नै एकै किसिमको छ क्या, 360को। अब यहाँ हेर्नु न यो रुख क्या कस्तो दामी छ यो रुख। रुखहरू दुई चारवटा पाँचवटा कति कतिवटा छ। अनि ऊ पर हेर्नु भने यहाँनिर क्या अघि मान्छे हिँड्दा नि कस्तो सही देखेको थियो। ए ल हेर्नु त, रातो के र घाम अस्ताएको रहेछ क्या त्यता चाहिँ। स्लोली म देखाउँछु। यो घरलाई हेरौँ। ए यस्तो छ। त्यस पछाडि पछाडि जाउँ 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 जाउँ, यहाँनिर फेरि उज्यालो छ, हावा यस्तो सिरिरी आइरहेको छ, उज्यालो। यहाँ पनि छोटा मोटा बस्ती छ, सानो घरहरू। यहाँ हामी बसेको ठाउँमा चाहिँ यस्तै छ क्या प्रायः। त्यस पछाडि यो यहाँ नजिकको भयो, यो त अहिले चलेको छैन, यो परको पनि चलेको छैन। हामी आइकन खोइ चलेको देखिएन, खोइ थाहा छैन। टक्क यहाँ चाहिँ चर्च छ। हामी बसेको एरिया वरिपरिको ठाउँ चाहिँ यही हो। त्यहाँको पनि मैले देखिनँ क्या चलेको, यहाँको पनि यस्तो छ। ल हेर्नुहोस्, ए